सो गाइज, जति पनि साथीहरूको फेसबुक मोनिटाइज भएको छैन त्यो साथीहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। धेरैजना साथीहरू फेसबुकमा लागि परिराख्नु भएको छ र कन्टेन्ट मोनिटाइजेसनमा सेटअप ल्याउन सक्नु भएको छैन। अझ भनौँ त धेरैजना साथीहरूले यो मोनिटाइजेसनको टुल्सहरूको बारेमा पनि थाहा छैन रहेछ है त। र यी सबै कुराहरू आजको भिडियोमा म तपाईँहरूलाई सिकाउन गएको छु। तपाईँहरू लामो समयदेखि तपाईँ फेसबुकमा लागि परिराख्नु भएको छ तर अहिलेसम्म पनि कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउन सक्नुभएको छैन र त्यसलाई सेटअप पाउनको लागि हामीले के गर्ने, कतिवटा क्राइटेरियाहरू रहेका छन्, ती सबै कुराहरू म तपाईँहरूलाई आजको भिडियोमा एकदम पर्फेक्टली सिकाउन गइरहेको छु। भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरू, एकदमै नयाँ साथीहरू हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब र फलो गरेर मसँग जोडिनु होला है त। म मेरो मोबाइलको स्क्रिन रेकर्डमा तपाईँहरूलाई सिकाउँछु, भिडियोलाई हेर्दै गर्नुहोला है त। यहाँनिर साथीहरू सबैभन्दा पहिला तपाईँहरू के गर्नुहोस् भनेपछि यदि तपाईँले यहाँनिर फेसबुक मोनिटाइज गराउन खोजिराख्नु भएको छ भने सबैभन्दा पहिला तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ। अब त्यो काम गर्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँनिर सबैभन्दा तपाईँ प्रोफाइलमा आउनुहोला। प्रोफाइलमा आइसके पश्चात यहाँनिर यो तिनवटा थ्री डटमा चाहिँ तपाईँहरूले यसरी यहाँनिर क्लिक गरिदिन, म क्लिक गरिदिन्छु। यति क्लिक गरिसके पश्चात स्क्रल गरिदिनु होला। स्क्रल गरिसकेर यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर है त, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टर्न अफ प्रोफेसनल मोड भनेको छ है। जति पनि साथीहरूले टर्न अन प्रोफेसनल मोड यानि कि प्रोफेसनल मोडलाई अन गर्नुभएको छ भने टर्न अफ प्रोफेसनल मोड भनेर देखाउँछ। अनि अन नगर्नुभएको साथीहरूले चाहिँ टर्न अन प्रोफेसनल मोड भनेर यो ठाउँमा चाहिँ यहाँनिर देखाउँछ। तपाईँहरूले यसलाई अन गर्नुपर्ने हुन्छ। अब यसलाई अन गर्नुभयो भने के हुन्छ त भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है त। यसलाई अन गर्नुभयो भने यस्तो खालेको यहाँनिर ड्यासबोर्ड आउँछ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो खाले ड्यासबोर्ड आउँछ। अब म यसमा यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरेँ भने साथीहरू बल्ल तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो म पहिला चाहिँ यहाँनिर मोनिटाइजेसनमा गइदिन्छु, यहाँनिर मोनिटाइजेसनमा है त। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यी टुल्स। जबसम्म तपाईँहरूले टर्न अन प्रोफेसनल मोडलाई अन गर्नु हुँदैन तबसम्म तपाईँहरूले चाहिँ यो यहाँनिर यो टुल्सहरू पाउन सक्नु हुँदैन त। यसलाई अन गर्नुभयो भने मात्र तपाईँले यो मोनिटाइजेसनका टुल्सहरू पाउन सक्नुहुनेछ। अब मोनिटाइजेसन टुल्सभित्र कुन कुन टुल्सहरू रहेका छन् र हामीले कुन कुन टुल्सबाट कसरी कमाउन सकिन्छ यी सबै कुराहरू पनि मैले जानकारी दिन लागिहालेँ त। यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा स्टार। यो स्टारको काम भनेको साथीहरू तपाईँको फोटो भिडियोमा कसैले स्टार हालिदियो भने त्योबाट हामीले अर्निङ गर्न सकिन्छ, कसैले तपाईँलाई स्टार दियो भने है त। अब यहाँनिर देख्न सकिन्छ यो पार्टनरसिप एड भनेको छ। यहाँनिर यसलाई चाहिँ भादमा जाओस्, यसलाई केही पनि नगर्नुला, यो कुनै कामको छैन। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो भनेको अफिलिएट पार्टनरसिप हो। यो अफिलिएट पार्टनरसिप भनेको कसै कम्पनीहरूको प्रडक्टहरू हामीले चाहिँ ट्याग गरेर पोस्ट गरियो भने चाहिँ त्योबाट पनि हामीले अर्निङ गर्न सकिन्छ। यो पनि जस्तै सम्झिनुहोस् तपाईँले एजेन्ट बनेर कसैको सामान बिक्री गर्दै हुनुहुन्छ भने चाहिँ त्योबाट कमाउने, यो पनि छोडिदिनुहोस्, यो पनि कुनै कामको छैन। अनि सबैभन्दा पहिला चाहिँ तल देख्न सक्नुहुन्छ तपाईँले यो कन्टेन्ट मोनिटाइजेसन हो, हामीले कमाउने है त। र अलि तल देख्न सक्नुहुन्छ यो सब्सक्रिप्सन हो। सब्सक्रिप्सनको बारेमा पनि म भनिदिइहाल्छु। यो सब्सक्रिप्सन चाहिँ कसैले तपाईँलाई सब्सक्राइब गरो, पैसा तिर्यो भने चाहिँ तपाईँको त्यहाँनिर प्लानहरूलाई किन्यो भने चाहिँ यो तपाईँले त्योबाट कमाउन सक्नुहुन्छ। अब यो पनि भादमा जाओस् है त। अब सबैभन्दा मेन कुरा हामीले गर्नुपर्ने के रहेछ भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो रहेको छ कन्टेन्ट मोनिटाइजेसन हो। यसलाई म यसरी क्लिक गर्छु, यहाँनिर यसरी क्लिक गर्दै यसमा क्लिक गर्न बित्तिकै साथीहरू जति पनि साथीहरूको यहाँनिर यस्तो खाले इन्टरफेस खुल्छ। अब धेरैजना साथीले सोध्नुहुन्छ यहाँनिर मेरो त कन्टेन्ट मोनिटाइजेसन सेटअप भएछ, त्यसमा क्लिक गर्दाखेरि यस्तो खाले देखाउँछ सर, यसलाई यहाँनिर चाहिँ जो यहाँनिर यो ब्लु टिक लागेको छ यसलाई कम्प्लिट गर्नुपर्ने रहेछ, कसरी होला भनेर धेरैजना साथीले सोध्नुहुन्छ। त्यो चाहिँ गलत हो है त, त्यस्तो सोचिराख्नु भएको छ नि त्यो चाहिँ होइन, त्यो तपाईँको सेटअप आएको चाहिँ होइन है त। अब सेटअप आउनको लागि के गर्नुपर्छ त म तपाईँलाई यहाँनिर सिकाउँदैछु। त्यसको लागि यहाँनिर म तपाईँहरूलाई यो यहाँनिर जो देख्न सक्नुहुन्छ यहाँनिर भनेको यो वेटिङ लिस्ट हो है त, तपाईँको क्राइटेरियाको वेटिङ लिस्टमा राखिएको हो। अब यहाँनिर म यसमा यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा पहिला तपाईँहरूले चाहिँ 3 अफ 6 क्राइट मिट भनेको छ, भनेको तपाईँ छवटा चाहिँ क्राइटेरिया रहेका छन्, जसमध्ये मैले तिनवटा चाहिँ यहाँनिर कम्प्लिट गरिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले सबैभन्दा पहिला के रहेको छ क्राइटेरिया भन्नुहुन्छ भने सो यहाँनिर 18 वर्षदेखि माथि पुगेको हुनुपर्छ है। अनि त्यस पछाडि अर्को भनेको तल देख्न सक्नुहुन्छ रिसेन्टली तपाईँहरू चाहिँ यहाँनिर इलिजिबली भएको हुनुपर्छ, तपाईँको फेसबुक इलिजिबली कन्ट्रीको हुनुपर्छ है। अब नेपालमा त इलिजिबली छ है। सो अनि तल देख्न सक्नुहुन्छ तपाईँले have your page or profile for last It last 30 day भनेको छ, भनेको तपाईँको 30 दिन पुगेको हुनुपर्छ भनिरहेको छ। तपाईँले भिडियोहरू हाल्नुभयो भने त्यो टिक लागि नै हाल्छ। तल देख्न सक्नुहुन्छ तपाईँले post it last 3 reels in last 90 दिन भनेको 90 दिनभित्रमा तपाईँले चाहिँ 3वटा रिल्स भिडियो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ भनेको छ। अब तपाईँले दिनमै तपाईँले 3वटा भिडियोहरू अपलोड गरिदिनुहुन्छ होला। अब तल देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ have it last 10,000 followers भनेको छ, भनेको तपाईँले 10,000 फलोवर्स कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो 5188 यहाँनिर फलोवर्सहरू रहेका छन्। अब तल लास्टमा देख्न सक्नुहुन्छ यहाँनिर get it last 150 unique views over the last 28 दिन भनेको यो 28 दिनभित्रमा 1,50,000 भ्युज ल्याउनुपर्छ है, अनि मात्र तपाईँले कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनुहुन्छ भनेर म ग्यारेन्टी दिँदैन। किनभने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर जो meet criteria does not guarantee access भनेको छ, भनेको तपाईँले यो बुझ्नुहोस् कि तपाईँले यो सम्पूर्ण क्राइटेरियाहरू पुरा गऱ्यो भने तपाईँले यसको सेटअप पाउने एकदमै चान्स चाहिँ कम हुन्छ भनिरहेको छ। अब तपाईँले एउटा कुरा के गर्न सक्नुहुन्छ भने तपाईँले पहिला कुरा चाहिँ यहाँनिर क्राइटेरिया पनि पुरा गर्नुपर्ने हुन्छ। पुरा गरिसके पश्चात आइडी ठिक छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। अब चेक कसरी गर्ने भन्नुहुन्छ भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, सबैभन्दा पहिला चाहिँ यहाँनिर टिक लागेको हुनुपर्छ। अब दुईवटा कुरा हामीले मोस्टली चेक गर्नुपर्ने हुन्छ, एउटा भनेको रिकमेन्डेसन, अर्को भनेको तपाईँहरूले मोनिटाइजेसन है त। अब यहाँनिर म जस्तै यसमा क्लिक गर्छु, यसमा क्लिक गरेँ भने साथीहरू यहाँनिर म तपाईँहरूलाई देखाउँछु, यहाँनिर स्ट्याटसमा जान्छु, यहाँनिर देखाउँछु है त। जस्तै तपाईँहरूको कुनै न कुनै समस्या छ भने यहाँनिर मोनिटाइजेसनमा रिकमेन्डमा चाहिँ रातो कलरमा अथवा येल्लो कलरमा देखाउँछ है त। अब सम्झिनुहोस् तपाईँको रातो कलरमा छ भने रिस्क छ भन्ने बुझ्न सक्नुहुन्छ, येल्लो कलरमा छ भने तपाईँ कारबाहीमा हुनुहुन्छ तर अर्निङ चाहिँ हुन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ भने ग्रिन कलरमा छ भने एकदम तपाईँको प्रोफाइल ठिक छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यहाँनिर तपाईँले मोस्टली चेक गर्ने भनेको चाहिँ साथीहरू यहाँनिर यो मोनिटाइजेसनमा अनि रिकमेन्डमा यस्तो भयो भने चाहिँ सम्झिनुहोस् तपाईँको आइडी ठिक छ, छिट्टै नै तपाईँले सेटअप पाउनुहुन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। किन भन्दा तपाईँ यो क्राइटेरिया पुरा गरेर मात्र होइन, तपाईँ क्राइटेरिया पुरा नगरे पनि तपाईँले यो कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले गर्नुपर्ने भनेको तपाईँले दिनमा सकेसम्म तपाईँले एउटा रिल्स अपलोड गर्नुहोस्, स्ट्याटस अपलोड गर्नुहोस्, स्टोरी हाल्नुहोस्, त्यसपछि तपाईँले चाहिँ फोटोहरू हाल्नुहोस् होइन, अनि एक्टिभ हुनुहोस्, लाइभ पनि बस्नुहोस्, सकेसम्म हप्तामा दुईचोटि लाइभ बस्नु। त्यस्तो गर्नुभयो भने त तपाईँले यो क्राइटेरिया पुरा नहुने अगाडि नै तपाईँले कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउन सक्नुहुन्छ। मैले अगाडिको भिडियोहरूमा पनि तपाईँहरूलाई जानकारी दिएको छु। धेरैजना साथीले मलाई चाहिँ यो कन्टेन्ट मोनिटाइजेसनको बारेमा, यो क्राइटेरियाको बारेमा सोधेको हुनाले चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको। I hope तपाईँहरूले यो भिडियो हेरेर अहिले चाहिँ क्लियर बुझिसक्नु भएको छ होला भन्ने मैले आशा लिएको छु होइन। सो तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला र यस्तै यस्तै फेसबुक सम्बन्धीको भिडियो हेर्न बुझ्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब र फलो गरेर जोडिनु होला।